नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल न्युज ब्यान्ड च्यानलमा। आज हामी लिएर आएका छौँ नेपालका 20 सबैभन्दा महत्त्वपूर्ण, ताजा र विश्वसनीय समाचार पूरा व्याख्यासहित। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्तिम समाचार सबैभन्दा महत्त्वपूर्ण हुन सक्छ। केही समाचार अलि लामो प्रकरण भएका कारण मैले सबैभन्दा ताजा र सान्दर्भिक घटनाहरू रोजेको छु।
भावी प्रधानमन्त्रीका चार आकांक्षी कसले मार्ला बाजी? लामिछाने विरुद्धको मुद्दा फिर्ता सर्वोच्चको नजिर विपरीत। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध युवा संघको प्रदर्शन। ओलीको गढमा बालेनको सचिवालय। मधेस झर्दै गरेका बालेनसँग भयभीत मधेसी नेता। कांग्रेस सभापति गगन थापाको आह्वान, पार्टीलाई अझ उज्यालो बनाउन आयोगको निर्णय स्वीकार गरौं। कांग्रेस सभापति थापाको भनाई, देउबाले अभिभावकको भूमिका निर्वाह गर्ने अपेक्षा छ। कांग्रेस नेताहरू भन्छन्, कांग्रेस एकताबद्ध हुनुको विकल्प छैन। राष्ट्रिय सभामा एमालेसँग गरेको सहमति कांग्रेसले कायमै राख्ने। संस्थापन पक्षले पनि गगन थापाको नेतृत्वलाई स्वीकार गरेर अघि बढ्नुको विकल्प नरहेको कांग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई। देउबा पक्षलाई नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेको जवाफ, निर्वाचन आयोगले अध्यावधि गरिसकेपछि झगडा गर्नु बेकार। अप्राकृतिक गठबन्धन र सत्ताका लागि सम्झौता नगर्ने कांग्रेसको प्रतिबद्धता। पार्टीलाई देउबाको अभिभावकीय भूमिकाको खाँचो रहेको कांग्रेसको भनाई। आयोगको निर्णय विरुद्ध देउबा पक्षीय नेताहरू आज सर्वोच्च अदालत जाने। आफू निकटका नेताहरूसँग शेखर कोइरालाको ब्रिफिङ, आयोगको निर्णय मान्दैनौं, सडकमा पनि जाँदैनौं। कांग्रेस एमालेलाई कमजोर बनाउन प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेमतो रहेको एमाले नेता महेश बस्नेतको जिकिर। कांग्रेस विभाजनप्रति एमाले नेताहरूको प्रतिक्रिया लोकतन्त्रका लागि सुखद होइन। गगनलाई बधाई दिँदै कांग्रेस नेत्री सुजाता कोइरालाको भनाई, पार्टी फुटेको होइन, नयाँ सभापति आउनु भएको हो। कांग्रेस विवादमा योगेश भट्टराईको प्रतिक्रिया, अदालत जान सबैलाई खुल्ला छ। गोर्खा मिडिया जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। कांग्रेसबाट एकल सिफारिस भएका पूर्व मन्त्री कनोडिया एमालेमा प्रवेश। कपिलवस्तु 3 को टिकट पाए। एमाले केन्द्रीय निर्वाचन कमिटी सदस्य खुमाकान्त पौडेलले छोडे पार्टी। राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिँदै वामदेव गौतम बर्दिया 1बाट चुनाव लड्ने तयारी। नारायण काजी श्रेष्ठ सर्लाही 3बाट चुनाव लड्ने। प्रेम आले कैलाली 5मा नेकपाको उम्मेद्वार बन्ने। नेकपाले झापा 5मा रञ्जित तामाङलाई उम्मेद्वार बनाउने। सुदूरपश्चिमका अधिकांश जिल्लामा टुङ्ग्यायो नेकपाले उम्मेद्वार। भीम रावलदेखि बिना मगरसम्म मैदानमा। धरानमा हर्क साम्पाङ विरुद्ध भाइरल ओडाध्यक्ष चुनावी मैदानमा नेकपाबाट सूर्यकुमार भट्टराई उम्मेद्वार। नेकपाका झापा संयोजक राजु आचार्यले गरे पार्टी परित्यागको घोषणा। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको दावी, नेकपा सबैभन्दा ठूलो दल बन्छ, एकल बहुमत पुर्याउने कोसिस गर्छौं। महान्यायाधिवक्ता कार्यालयको निर्णयले सहकारी पीडितले पैसा पाउने बाटो खुलेको रासोपाकी नेता सोभिता गौतमको दावी। टेलिकमको ठेक्कापट्टामा चलखेल नरोकिएपछि संचार सचिव राधिका अर्यालको सरुवा। तिला नदीमा जीप खस्यो, 3 जनाको मृत्यु। सानासो प्रहार गरी श्रीमतीको हत्या। कास्की कारागारका 160 कैदीबन्दी अझै फरार। अन्तर्राष्ट्रिय खबरमा पश्चिमी रुसमा प्रहरी प्रशिक्षण केन्द्रमा विस्फोट, 20 प्रशिक्षार्थी घाइते। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई 5 वर्षको जेल सजाय। इजरायली हवाई आक्रमणबाट पूर्वी लेबनानमा क्षति। खेल खबरमा अखिल नेपाल फुटबल संघ मनोनयन राष्ट्रिय लिग फुटबलमा मनाङमाथि आर्मीको फराकिलो जित। विश्वकप खेल्ने नेपाली क्रिकेट टिमको विदाई। महिला टी20 विश्वकप ग्लोबल छनौटका लागि नेपाल सहित सबै टिम तयार। नेपाली टोलीले भने देशलाई गर्व गर्ने विश्वकप बनाउँछौँ। र आजको हेल्थ टिप्समा रहनेछ बालबालिकालाई भिडियो गेमको लतबाट कसरी जोगाउने, यस सम्बन्धी विशेष जानकारी। होइन, जलेका झ्यालढोकाले आन्दोलनको कुरूप पक्षलाई देखाइरहेको छ, जुन आन्दोलन गर्न बालेनले जेन्जी पुस्तालाई उक्साएको आरोप छ। पार्टी कार्यालय र अध्यक्षको घरमा ताला लागेपछि एमालेका स्थानीय नेता कार्यकर्ताहरू संगठनात्मक काममा बाहिरै व्यस्त देखिन्छन्। एमाले दमक नगर अध्यक्ष राम पौडेल र ओडा र टोलमा सांगठनिक गतिविधि भइरहेको बताउँछन्। पार्टी कार्यालयमा कोही पनि हुनुहुन्न, मिटिङ बैठक ओडा ओडामै चलिरहेको छ। अध्यक्ष पौडेलले भन्नुभयो, पार्टीको काममा छौँ। एमालेको गढ मानिने ठाउँमा पार्टी कार्यालय नै सुनसान हुँदा समर्थकहरूमा केही खिन्नता भने देखिएको छ। आगजनीपछि पार्टी कार्यालय नखोलेको एमाले समर्थक समेत रहनुभएका स्थानीय धर्म भण्डारीले बताउनुभयो। एमाले नगर कमिटी अध्यक्ष पौडेलका अनुसार अध्यक्ष ओलीको घर जलेका कारण दमक 2 आम्दा अस्पताल नजिकै नयाँ घर खोजिएको छ। जलेको पार्टी कार्यालय मर्मत गर्ने बजेट नभएका कारण जस्ताको तस्तै छाडेर बाहिरबाट काम भइरहेको छ। बालेनको सचिवालय चलाउन शुक्रबार कार्यालय उद्घाटन भएको घरको भित्तामा आध्या कन्सल्टेन्सीको बोर्ड छ। रासोपा नेताहरूका अनुसार कन्सल्टेन्सीले छाडेको कोठा भाडामा लिए पनि बोर्ड राख्न बाँकी नै छ। नयाँ कार्यालयमा भेला भएका रासोपाका नेता तथा कार्यकर्ता यसपटक झापा 5मा परिवर्तनको बाढी आउने दावी गर्छन्। रासोपा कमल गाउँपालिकाका सभापति केदार चापागाईले पार्टीले वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर झापा पठाउनु झापाका लागि गौरवको विषय भएको बताउँछन्। अहिलेको माग युवा पुस्ता र रासोपाको हो। एमालेको गढ किन रोज्नु भयो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, त्यसो भनिए पनि परिस्थिति बदलिएको छ। स्थानीय नेता खेम कार्की यसपटक उत्साह थपेको बताउनुहुन्छ। हिजो जनताले केपी ओलीलाई प्रधानमन्त्री बनाउन भोट दिएका उहाँले भन्नुभयो, अब बालेनलाई प्रधानमन्त्री बनाउन विधिबाटै हटाउँछौँ ओलीलाई। ओलीको पकड रहेको उक्त क्षेत्र नम्बरमा रासोपाको सक्रियता र बालेनको आगमनले पुरानो दलका नेताहरूलाई झस्काएको छ। विश्लेषक पूर्व प्राध्यापक मोहन भण्डारी झापा 5मा यो पटक कडा प्रतिस्पर्धा हुने बताउनुहुन्छ।
5 गते जोन है वाले
बालेन शाह किन आउँदैछन् भन्दा केपी शर्मा ओलीलाई हराउन, तर नयाँ ठाउँमा उहाँलाई सजिलो छैन। भण्डारी भन्नुहुन्छ, झापा 5मा कडा प्रतिस्पर्धा हुँदा हारजित जसको भए पनि थोरै मतान्तरको हुन्छ। बालेन शाह झापा क्षेत्र नम्बर 5 आउँदै गर्दा केपी शर्मा ओलीले आफ्नो सुरक्षाका लागि काङ्ग्रेस र राप्रपासँग सहकार्य गर्न सक्ने सम्भावना उहाँ देख्नुहुन्छ। हिजो राप्रपासँग गठबन्धन भएको थियो। परम्परागत शक्तिलाई हराउन भन्दै नयाँ मान्छे आउँदा पुराना दलबीच गठबन्धन हुन सक्छ। उहाँले भन्नुभयो, जस्तो अवस्था भए पनि प्रतिस्पर्धा कडा हुने निश्चित छ। क्षेत्र नम्बर 5मा केपी शर्मा ओलीले गर्नुभएका काम र स्थानीय भएका कारण उहाँलाई केही फाइदा भने हुने उहाँको बुझाइ छ। माघ 5 गतेदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको परिचय फरक बन्दैछ। माघ 4 गते राजीनामा दिएपछि उहाँ महानगरका मेयर रहनुहुने छैन र त्यसपछि उहाँ रासोपाका वरिष्ठ नेता हुनुहुनेछ। आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहनुभएका बालेनले आफ्नो पहिलो राजनीतिक यात्रा मधेसबाट सुरु गर्दै हुनुहुन्छ। मधेसकै महोत्तरी पुर्ख्यौली घर हुनुभएका उहाँ माघ 5 गते प्रदेश राजधानी जनकपुर झर्दै हुनुहुन्छ। उहाँ मधेस झर्ने भएसँगै मधेस केन्द्रित दलका नेता एक किसिमको भय सिर्जना भएको टिप्पणी पनि सुनिन थालेको छ। मधेस केन्द्रित दल र नेकपा एमालेका नेताहरू बालेनको चर्चाले बढी विचलित भएको देखिन्छ। रासोपाले बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारेको छ अनि मधेसबाट पहिलो प्रधानमन्त्रीको नाराका साथ रासोपाले बालेनलाई मधेसमा उतार्दैछ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा रहनुभएका उहाँलाई महोत्तरीबाट पनि चुनाव लड्न सुझाव आइरहेको छ। रासोपाले चुनावी प्रचारको सुरुवात मधेस प्रदेशको राजधानी जनकपुरबाट गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ।
ना हमारा डाउनलोड
जनकपुरका प्राध्यापक तथा राजनीतिक विश्लेषक भोगेन्द्र झा भन्नुहुन्छ, रासोपालाई थाहा छ मधेसले साथ नदिएसम्म बहुमत ल्याउन सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन।
ऐसे ना चलत।
त्यसलाई मध्यनजर गर्दै मधेसमा बालेनलाई उतारेर आफ्नो चुनावी अभियान सुरु गरेको छ। एक त बालेन आफैमा चर्चित व्यक्ति हुनुहुन्छ, देशभरका युवाले मन पराउँछन्। त्यसमा पनि मधेसी समुदायका भएका कारण मधेसको सेन्टिमेन्ट तान्न रासोपाले बालेनलाई मधेसमा उतारेको झाको विश्लेषण छ। बालेन मधेसमा उत्रेपछि रासोपाले थुप्रै सिट त्यहाँबाट जित्न सक्ने दावी समेत गरिएको छ। रासोपासँग मधेसका जेन्जी अगुवाहरू पनि जोडिएका छन्। तराई मधेस मात्र आधार क्षेत्र रहेका दलहरूलाई पनि रासोपा र बालेन ठूलो चुनौती बन्न सक्ने विश्लेषण हुन थालेको छ। बालेन क्रेजले विशेष गरी मधेस केन्द्रित दल र एमालेका नेता कार्यकर्ताहरू तनावमा देखिएका छन्। झापा 5बाटै बालेनले चुनाव लड्ने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली उहाँको आलोचनामा केन्द्रित भएका छन्। मधेस केन्द्रित दल र एमालेको बालेन लक्षित आलोचनाको कुनै अर्थ नरहने रासोपा नेत्री ममता शर्मा बताउनुहुन्छ। रासोपा मधेस प्रदेशकी संस्थापक सभापति शर्मा भन्नुहुन्छ, मधेसमा रासोपा बलियो हुँदैछ भन्ने थाहा पाएर बालेनको विरोध गर्नुभएको। बालेन मधेसी हुनुहुन्छ, उहाँ मधेसमा गएपछि झन शक्तिशाली बन्नुहुन्छ भन्ने डर मधेसी नेताहरूमा देखिएको छ। यही भएर उहाँहरूले विरोध गर्नुभएको हो। एमाले केन्द्रीय सदस्य एवं मधेस प्रदेशका पूर्व मुख्यमन्त्री सरोज यादव बालेनलाई मधेसले स्वीकार नगर्ने दावी गर्नुहुन्छ। काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको, आफ्नै जन्मथलो महोत्तरीमा समेत राजनीतिक उपस्थिति देखाउन नसक्ने फेसबुकिया प्रधानमन्त्री भनेर चिनिने बालेन अब झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। तर काठमाडौँमा साइकल ठेला र कबाड जस्तो ससाना व्यापार गर्ने मधेसी व्यापारीलाई गरी खान नदिने व्यक्तिलाई मधेसको जनमत मिल्ने सम्भावना छैन, यादवको जिकिर छ। जसपा नेपालका नेता जितेन्द्र यादव बालेन मधेसमा आउनुमा आफूहरूको कुनै आपत्ति नरहेको बताउनुहुन्छ। रवि आफै सहकारी ठगीमा मुछिएको व्यक्ति हुनुहुन्छ। मधेसप्रति उहाँको धारणा स्पष्ट छैन। मधेस संघीयताका लागि लडेको हो। यदि बालेन प्रधानमन्त्री भएर देशमा संघीयता समाप्त हुन्छ कि भन्ने हाम्रो चिन्ता हो। यादव भन्नुहुन्छ, संघीयता समाप्त गर्न बालेनलाई प्रयोग गरिरहेको छ कि भन्ने हाम्रो चिन्ता पनि हो। जनता समाजवादी पार्टी निकट युवा संघका अध्यक्ष मनिष यादव जेन्जी आन्दोलनका आत्मा बेचेर पार्टी खोल्ने र घन्टी बजाउनेहरूसँग मधेसी युवा सचेत रहनुपर्ने बताउनुहुन्छ। जेन्जी आन्दोलनपछि विभिन्न रूपमा मधेसमा छिर्ने प्रयास भइरहेको छ, त्यसको सचेततापूर्वक सामना गर्नुपर्छ, उहाँ जिकिर गर्नुहुन्छ। बालेन मधेस जाँदैछन् भन्नेमा हाम्रो कुनै आपत्ति छैन, आपत्ति उनको प्रवृत्ति र व्यवहारसँग छ। मधेसको बारेमा उनको बुझाइ नै गलत छ। जनकपुरका काङ्ग्रेस नेता जीवनाथ चौधरी बालेन शाहको विरोध गर्नुको कुनै औचित्य नरहेको बताउनुहुन्छ। उहाँ एउटा दलका राष्ट्रिय नेता हुनुहुन्छ, जहाँ पनि जान पाउनुहुन्छ, यसको विरोध गर्न मिल्दैन। जसले बालेनको विरोध गरिरहेका छन् त्यो हारको मानसिकता हो, उहाँ भन्नुहुन्छ। मधेसमा त काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आउँछन्, एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आउँछन्, प्रचण्ड आउँछन्, त्यसको विरोध हुँदैन। बालेनको मात्र विरोध गर्नु भनेको प्रोपोगान्डा हो। बालेन काठमाडौँमै हुर्केकाले मधेसको बारेमा कम जानकारी होला, तर उहाँले प्रयास गरिरहनु भएको चौधरी बताउनुहुन्छ। बालेन मधेसको होइन, मधेसी होइन भनेर विरोध गर्नु हारको मानसिकता हो, उहाँ भन्नुहुन्छ। 2079 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले मधेस प्रदेशमा समानुपातिकमा 1,07,084 र प्रत्यक्षमा 32,537 मत ल्याएको थियो, जबकि मधेस प्रदेशमा 33,86,628 मतदाता छन्। यसलाई आधार मान्ने हो भने आगामी चुनावमा रासोपाले निकै मेहनत गर्नुपर्ने देखिएको छ।
बड़ा बड़ा बढ़िया गाना लगा है जाए न 70 पौआ वाले में या
रासोपाको हालसम्मको संगठन वा मत सहर बजार केन्द्रित छ। रासोपा सबभन्दा कमजोर मधेसमा नै देखिएको छ। त्यही भएर रणनीतिक रूपमा रासोपाका सभापति रवि लामिछानेले बालेनलाई मधेसमा उतारेर चुनावी अभियान सुरु गरेको हुन सक्छ। बालेनका काका पर्ने राजनीतिक विश्लेषक इन्जिनियर सत्यनारायण शाह भन्नुहुन्छ, बालेन मधेसमा के गर्छन् के गर्दैनन् त्यो कुराको आधिकारिक जानकारी छैन, तर उनी मधेस जाँदैछन्, देशको प्रधानमन्त्री बन्दैछन् भने त्यो निकै खुसीको कुरा हो। मधेस वा देश कुनै व्यक्ति, समुदाय वा दलको होइन, सम्पूर्ण नेपाली जनताको हो। हरेक व्यक्ति हरेक ठाउँमा स्वतन्त्रतापूर्वक जान पाउने संविधानले अधिकार दिएको छ। मधेस केन्द्रित दलहरूले बालेनको विरोध गर्नुमा आफूहरूको हाली मुहाली बन्द हुन्छ भन्ने भइरहेको शाहको टिप्पणी छ। रासोपा शक्तिमा आएमा मधेसमा उनीहरूको हाली मुहाली अवश्य बन्द हुन्छ। 7-8 वर्षदेखि मधेसवादी दलले मधेसमा के गरिरहेका छन् ती सबै कुरा मधेसी जनतालाई थाहा छ। उहाँ भन्नुहुन्छ, कुनै नेता वा दलले विरोध गर्दैमा अब मधेसी जनताले पत्याउने छैनन्। विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले निर्वाचन आयोगको निर्णयलाई स्वीकार गर्न आह्वान गर्नुभएको छ। शनिबार नयाँ बानेश्वर स्थित एक होटलमा बोलाइएको नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठकमा सहभागी हुन पुग्दै गर्दा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले भिरकुटी मण्डपको विशेष महाधिवेशनमा को थियौं को थिएनौं भन्ने कुरा बिर्सिएर निर्वाचन आयोगको निर्णयलाई स्वीकार गर्न सबै पक्षलाई आग्रह गर्नुभएको हो। निर्वाचन आयोगले शुक्रबार मात्र थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएको थियो। त्यसको शेरबहादुर देउवा पक्षले भने अस्वीकार गर्दै कानुनी र राजनीतिक लडाईँ लड्ने शनिबार बिहान बसेको कार्यसमिति बैठकबाट निर्णय गरिसकेको छ। यसै सन्दर्भमा थापाले आयोगले गरेको निर्णयसँगै कांग्रेस धेरै अगाडि बढिसकेको र अब आयोगको निर्णय मान्नुको विकल्प नभएको बताउनु भएको छ। अब आयोगको निर्णय मान्दै कांग्रेसलाई अझ उज्यालो र सबैको भावना समेट्न सक्ने पार्टी बनाउन जरुरी रहेको उहाँको भनाइ छ। भिरकुटी मण्डपमा हामी को थियौं को थिएनौं भन्नेले अब अर्थ राख्दैन। हामी धेरै अगाडि बढिसक्यौं। पार्टीलाई स्थापनाकालीन मूल्यहरू छन्। हाम्रा संस्थापक साथीहरूले गराउनु भएको त्यो मूल्यहरूलाई अझ उज्यालो बनाउने र सबै भावनालाई समेट्न सक्ने पार्टी बनाउन चाहन्छौँ। यस्तो भावना बनाउनका लागि पुराना साथीहरू पनि हामीसँगै हिँड्नुपर्नेछ, नयाँ साथीहरूलाई पनि समेट्नुपर्नेछ, उहाँले भन्नुभयो। थापाले एक दुई दिनमा सबै साथीहरू एक ठाउँमा भएको सुखद कुरा सुन्न पाउने समेत अपेक्षा व्यक्त गर्नुभयो। त्यसका लागि निवर्तमान सभापति शेरबहादुर देउवालाई सघाउन उहाँको आग्रह छ। थापा बैठक स्थल पुग्दा नेता कार्यकर्ताले खादा माला लगाएर स्वागत गरेका थिए। उहाँको पक्षमा नारा समेत लागेको थियो। यस्तै थापाले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा लगायतका नेताहरूबाट अभिभावकको भूमिका निर्वाह हुने अपेक्षा गरेको बताउनु भएको छ। शनिबारको केन्द्रीय समिति बैठकअघि पत्रकारहरूसँग कुरा गर्दै थापाले देउवा सहित वरिष्ठ नेता शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतबाट अभिभावक र संरक्षकको भूमिका निर्वाह हुने अपेक्षा गरेको बताउनु भएको छ। कांग्रेसका विमति अन्त्य गर्न र एक ढिक्का बनाउन उनीहरूको भूमिका हुनुपर्ने थापाको भनाइ छ। निवर्तमान सभापति शेरबहादुर देउवाबाट अभिभावक र संरक्षकको भूमिका अपेक्षा गरेका छौँ। उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ, अब यो रोक। थापाले भन्नुभयो, एक चरणसम्म हाम्रा विपत्तिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा हुनुहुन्थ्यो। उहाँले थप्नुभयो, वरिष्ठ नेता शेखर कोइराला र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबाट पनि त्यो भूमिकाको अपेक्षा गरेका छौँ। गत पुस 27देखि माघ 1 गतेसम्म चलेको कांग्रेस विशेष महाधिवेशनबाट सभापति चुनिनुभएका थापालाई यही माघ 2 गते निर्वाचन आयोगले आधिकारिकताको मान्यता दिएको थियो। यसप्रति देउवा पक्षका नेताहरूले आक्रोश व्यक्त गर्दै आएका छन्। कार्यवाहक सभापतिको जिम्मेवारीमा रहनुभएका खड्काले त देशभर आन्दोलन गर्ने र कानुनी लडाईँ लड्ने अभिव्यक्ति दिनुभएको थियो। सभापति थापाले केही दिनभित्रमै सबै नेतालाई एकै ठाउँ बसालेर पार्टीलाई अगाडि बढाउने बारे निर्णय लिने बताउनुभयो। त्यसका लागि कुराकानी थालिसकेको उहाँले जानकारी दिनुभयो। 2-3 दिनभित्र सबै एक ठाउँमा आएर पार्टीलाई अगाडि बढाएको देख्न सक्नुहुन्छ। संवादको थालनी गरिसकेको छु, थापाले भन्नुभयो। पार्टीका साथीहरूसँग विभिन्न तहमा छलफल भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले आगामी निर्वाचनमा नेपाली कांग्रेस एकताबद्ध भएर जानुको विकल्प नभएको बताउनु भएको छ। कांग्रेसको शनिबार बानेश्वरमा बसेको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उहाँले कांग्रेस एकताबद्ध नभएमा समस्या आउने बताउनु भएको हो।
दुकनिया खोले तो
उहाँले विशेष महाधिवेशनले सुतेर बसेको कांग्रेसलाई जागरुक बनाएको बताउनुभयो।
खोले।
यद्यपि सबै पक्ष एक ठाउँमा उभिन नसकेमा निर्वाचनमा पार्टीलाई ठूलो असर गर्ने उहाँको भनाइ छ।
अरे यहीं से नहीं देखा तो कुछ देखना चल जाए।
उहाँले पार्टी र देशको लागि एकताबद्ध हुन सबैलाई आग्रह गर्नुभयो। निर्वाचनका लागि उम्मेद्वार सिफारिसमा अब भागबण्डा नहुने पनि उहाँले बताउनुभयो। टिकटमा अब 60-40 को भागबण्डा अन्त्य हुने उहाँको दावी छ। उहाँले जित्ने सम्भावना बढी भएको व्यक्तिलाई उम्मेद्वार बनाउने बताउनुभयो। कांग्रेसका केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीको विधान अनुसार नै विशेष महाधिवेशन भएकोले यसलाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। विशेष महाधिवेशनले दिएको म्यान्डेटलाई स्वीकार गरेर निर्वाचनमा सहभागी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नयाँ पुरानो नभनी सबै एकजुट भएर निर्वाचनमा होमिन उहाँले आग्रह गर्नुभयो। निर्वाचनमा जाँदा नवीन कांग्रेसको मानसिकता बोकेर जानुपर्ने उहाँले बताउनुभयो। कांग्रेस नेताहरूले विशेष महाधिवेशनलाई कसैको जित र हारको विषय नबनाई अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। कांग्रेसमा लामो समयदेखि योगदान पुर्याउने नेताहरूलाई सम्मानका साथ उचित भूमिका दिनुपर्नेमा आफूहरू स्पष्ट रहेको उहाँहरूको भनाइ छ।
नेपाली कांग्रेसले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एमालेसँग भएको सहमति कायम राखेर जाने भएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चयन भएको नयाँ केन्द्रीय कार्य समितिलाई मान्यता दिएपछि एमालेसँग भएको सहमति के हुने भन्ने चासो थियो। यसैबीच कांग्रेस प्रवक्ता देवराज चालिसेले राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनको रूपमा बुझ्न नहुने बताउनुभयो। अघिल्लो केन्द्रीय समितिको अविच्छिन्न रूपमा रहेको वर्तमान केन्द्रीय समिति हो। राष्ट्रिय सभा निर्वाचनलाई चुनावी गठबन्धनका रूपमा बुझ्नु हुँदैन, चालिसेले भन्नुभयो। राष्ट्रिय सभा सदस्यको लागि एमालेसँग गरिएको सहमति कायम राख्छौं। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। त्यसमध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुनुहुन्छ। उहाँको ठाउँ।